के पिसिओएसको महिलाहरूलाई आइभीएफ नै अन्तिम उपाय हो? आज त्यसको बारेमा कुरा गरौँ। नमस्ते, म डाक्टर नेहा हुँमागाँई, चिफ फर्टिलिटी स्पेसलिस्ट, इन्दिरा आइभीएफबाट। पिसिओएस भने के हो पहिला त्यो बुझौँ। पिसिओएस अथवा पिसिओडीमा महिलाको महिना महिनामा अन्डा फुट्दैन होइन। अन्डा नफुटेको कारणले गर्दाखेरि धेरै सिस्टहरू जस्तो भएर डिम्बाकोषमा त्यो अन्डाहरू बसिरहन्छ, जसको कारणले गर्दा समय समयमा मिन्स नहुने, मिन्स लम्बिने, 2 महिना 3 महिना 4 महिनामा मिन्स हुने, बच्चा नबस्ने, सँगसँगै वेट गेन हुने, अनि त्यसपछि अरू पनि पाठेघरको लेयर थिक हुने त्यस्तो समस्याहरू देखिन्छ होइन। अब यस्तो महिलाहरूमा चाहिँ एग क्वालिटी पनि एकदमै नराम्रो हुन्छ, त्यसले गर्दाखेरि महिलाहरूलाई बच्चा बस्न गाह्रो हुन्छ। यसको उपाय आइभीएफै हो त? होइन, यसको उपाय आइभीएफै मात्र होइन होइन। महिलाहरूले आफ्नो डाइट कन्ट्रोल गर्नु पर्यो, एक्सर्साइजहरू गर्नु पर्यो, जसले गर्दाखेरि एग क्वालिटीहरू इम्प्रुभ गर्न सकिन्छ होइन। डिफ्रेन्ट सप्लिमेन्ट्सहरू पनि हुन्छ जुन लियो भने एग क्वालिटी इम्प्रुभ हुन्छ होइन। अनि त्यसले गर्दाखेरि महिनावारी चाहिँ महिना महिनामा गराउने त्यस मेन्टेन गर्नुपर्छ। यदि महिलाको महिनावारी महिना महिनामा भयो भने उनीहरूले नर्मल कन्सिभ पनि गर्न सक्छन्। सँगसँगै यदि नर्मल कन्सिभ भएन भने अन्डा बढाउने औषधिहरू प्रयोग गर्न सकिन्छ होइन, जुनलाई चाहिँ ओभुलेसन इन्डक्सन भन्छ, त्यो गर्न सकिन्छ। त्यो पनि त्यसले गरेन भने त्यसपछिको गर्ने चिज चाहिँ इन्ट्रायुट्राइन इन्सेमिनेसन आइयुआई गर्न सकिन्छ। र आइयुआई गरिसकेपछि पनि 3-4 साइकल गरिसक्दा पनि भएन भने अन्तिम विकल्प चाहिँ आइभीएफै हो। आइभीएफ क्लिनिकमा धेरै महिलाहरू पिसिओएस भएको महिलाहरू आइभीएफमा गएको पनि धेरै देखिन्छ। कारण के हुन्छ भने पिसिओएसको महिलाहरूमा अन्डा नफुट्ने कारणहरू देखिन्छ होइन, जसले गर्दाखेरि हामीले अन्डा फुट्ने औषधिहरू दिँदाखेरि पनि, इन्जेक्सन्सहरू दिँदाखेरि पनि महिलाको अन्डा फुट्दैन होइन, अनि एग क्वालिटी पनि एकदम कम हुन्छ। त्यसले गर्दा धेरै फिमेल्सहरू जसलाई पिसिओएस हुन्छ, सबै त होइन तर धेरै मात्रामा पनि आइभीएफमा लास्टमा गएर आइभीएफै गर्नुपर्ने पनि देखिन्छ। त्यसले गर्दाखेरि पिसिओएस हुँदैमा आइभीएफमा गइहाल्नुपर्छ भन्ने छैन, तर तपाईँको यदि कन्सिभ भइरहेको छैन, आइयुआई औषधिहरूले पनि भइरहेको छैन भने चाहिँ लास्ट रिजर्ट चाहिँ आइभीएफ नै हो। तपाईँलाई यस्तै केही प्रश्न सोध्नु परेमा मलाई सोध्न सक्नुहुन्छ।